घन्टी पार्टीलाई भोट दिँदै नदिनु, यो जस्तो हरामी पार्टी, गो खाने पार्टी, थुई। काङ्ग्रेस, एमाले, माओवादीले हामीलाई त अहिलेसम्म 52 सालदेखि हामी बसेको, यहाँ बसोबासो गरेको।
होइन होला, के हो?
हर्क साम्पाङलाई म जिन्दाबाद भन्न चाहन्छु। ऊ हाम्रो राज्यको लागि प्रतिनिधित्व गर्नलाई ऊ चाहिन्छ हामीलाई।
महाकसम देश बेच्छन् यिनले। के कुरा गर्नुहुन्छ? सहकारी ठग पनि यिनै चोर हुन्, अस्ति देश जलाउने पनि यिनै चोर हुन्।
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
झन् चोर हेर्नु न, के कुरा गरे? झन् चोर सुन।
छक्क पर्छु।
बालेन सरकार यति आमाको पोइ, भिखारी रन्डीको छोरा।
जनता किन भन्ने? जेल गए मजाले गोली खाम। जनतालाई मान्ने अधिकार दिने सरकार कुन हो यो? यो सरकारलाई आगो लगाउने, यो मेयरलाई आगो लगाउने हो एक नम्बरमा।
के जथाभावी बोले?
आसी अतौडा क्या छन् भाला खुकुरीहरू ल्याऊ, यसलाई अलि उडाउनुपर्छ।
लालपुर्जा तुरुन्त चाहियो, चाहियो। कति माछा खेलाउँदै खेलाइराखेका छ, खोलामाको माछा खेलाउँदै खेलाएको छ जनतालाई।
त्यसको श्रीमती बच्चा पाउँदाखेरि चाहिँ सिंहदरबार जलाउँछु भन्यो भने, हाम्रो पनि बस्ती उठाउँछ भने त्यसलाई पनि जलाउँछु भने हामी खुल्ला चुनौती दिन चाहन्छौँ।
मुद्दै मुद्दा, यता फर्क्यो मुद्दा, अगाडि हेऱ्यो मुद्दा, दायाँ हेऱ्यो मुद्दा, बायाँ हेऱ्यो मुद्दा, पछाडि मुद्दा, माथि हेऱ्यो मुद्दा, तल हेऱ्यो मुद्दा।
हामीले राजा फाल्यो 19 दिन लाएर, यस्तै गरी बालेन सरकारलाई पनि हामी फाल्न तयार छौँ।
होइन होला, के हो?
290 तोला सुन त्यसलाई कसले दिएको? त्यसले केबाट कमायो त? त्यसलाई यही जनताले दिएको, यही सरकारले दिएको, राज्यले दिएको माटोबाट कमाएको होइन?
घन्टीको पालामा त चौडामा च्याप्प छोप्दै जो काङ्ग्रेस होस्, जो माओवादी होस्, जो एमाले होस्, सही गर्नु। अहिले त घन्टीले व्यवस्था गर्छ, लाल पूर्जा दिन्छ भनेर कति मान्छेले म के बाटा केरा हालेर बेच्ने बेला मलाई कति मान्छेले हाँसो मातेका छन्।
होइन होला, के हो?
मैले सब टिकटकमा पनि मैले हालिदिएको छु, हाँसो माथि समाति सही गर्न लगाउने। हामी मिठा लोभले जुठो खान्छ मान्छेले, हेर्नुहोस्। मिठाको लोभले जुठो खाएकै हो जनताले, मिठा लोभले जुठो खाएकै हो। हाले नि बगैदा साथ घन्टीलाई भोट हालेको मैले, बालेन शाहलाई भोट हालेकै हो, सही गरेकै हो, गएर हेर्नुहोस्।
छक्क पर्छु।
अर्को पार्टी आयो, लाल पूर्जा दिउँला भन्यो, अर्को पार्टी आयो, लाल पूर्जा दिउँला भन्यो। सबैको विचार गरिसक्यौँ। अब त यही पार्टीले त पक्कै नै दिन्छ। युवा केटा छोराहरूले पनि भने, युवा केटा आमा अरूको भोट नदिनु, बालेनलाई दिनु भने। हो, यो बालेनको दिन दिनै अहिले बालेनले यस्तो गरिदियो, के गर्ने अहिले, कहाँ जाने? यहाँ चिल्लाउन पानीमा आउनु पर्यो आज, घरमा कोही छैन। आशाले भोट हाल्यौँ हामीले लाल पूर्जा पाइएला भनेर, अहिले लाल पूर्जा पाउनुभन्दा त झन् उल्टो उठी आउन लाग्यो।
के जथाभावी बोले?
दादै, अहिले त सारा महिलाको भन्दा यहाँ पुरुष पनि बाधा भइगया। पुरुष पनि त त्यौनै भुले, महिला त महिलै छन्।
होइन, के हो यो पारा?
बालेन तेरो पाराले! बालेन तेरो पाराले!